धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
कानुन निर्माण नै प्रभावित हुने गरी संसदीय समिति गठनमा ढिलाइ गरेपछि शीर्ष दलको आलोचना सुरु भएको छ। संसदीय समितिमा रहने सांसदहरूको नाम नेपाल कम्युनिस्ट पार्टी नेकपा, नेपाली काङ्ग्रेस र अन्य दलहरूले बुझाइसकेपछि सभापतिका विषयमा सहमति जुट्न नसक्दा संसदीय समिति गठनमा ढिलाइ भएको हो। समयमा नै संसदीय विषयगत समितिहरू गठन नहुँदा संविधान कार्यान्वयनका लागि आवश्यक कानुन निर्माण प्रभावित भएको छ। काङ्ग्रेसले प्रतिनिधि सभा 3 र राष्ट्रिय सभामा 1 गरी 4वटा समितिको सभापति दावी गरेको छ। नेकपा भने संसदीय समिति गठन गरेपछि मात्रै सभापतिबारे छलफल गर्ने मनस्थितिमा छ। नेकपा संसदीय दलका उपनेता सुवास नेम्वाङले समिति गठन छिटै हुने भन्दै यसमा विवाद नरहेको दावी गर्नुभयो। उहाँले सभापतिको विषय समिति बैठक भित्रैबाट टुङ्गिने विश्वास व्यक्त गर्नुभयो।
होइन, हामीले त हाम्रो नाम बुझाइसकेका छौँ, हाम्रो सब तयार छ। अहिले भन्यो अहिले नै हामी सबै चिज टुङ्ग्याउँछौँ।
अनि प्रतिपक्षले नै बुझायो भन्ने छ, डेडलक तोडिएको अब समिति गठनमा।
तर अब उहाँहरू चाहिँ बुझाउँछौँ भन्नुभएको थियो, उहाँहरूले बुझाएको अवस्थामा त्यो अब टुङ्गियो। त्यो संविधान हामीले मिलेरै बनाएको हो, त्यस अन्तर्गतको नियमावली पनि मिलेरै बनाएको हो। संविधान नियम हाम्रा अभ्यासहरू सबै प्रष्ट छन्। कहीँ कतै कुरा गर्नु छ भने हामी कुरा गर्न तयार छौँ। त्यसैले यसमा कुनै पनि विवाद छैन। समितिहरू बनेपछि समितिहरूले आफ्नो नेतृत्व छनौट गर्छ, त्यसमा कहीँ कतै पनि अप्ठ्यारो छैन।
त्यस्तै काङ्ग्रेसका नेता दिलेन्द्र बडुले आफूहरूले समितिमा रहने सदस्यहरूको नाम बुझाइसकेको भन्दै अब समिति गठन प्रक्रिया अघि बढ्ने बताउनुभयो। विधेयकहरू अघि बढाई कानुन निर्माण गर्ने विषयमा समिति क्रियाशील हुने उहाँको भनाइ छ।
पठाएको जानकारी भयो। यसभन्दा अतिरिक्त कुरा कुन समझदारीका साथ र कसरी दिए र योभन्दा अगाडि के प्रक्रिया अगाडि बढ्छ यसको बारेमा हामीलाई यथार्थ जानकारी छैन। नाम गएको चाहिँ जानकारी भयो। र अब नाम नदिएका कारणले समिति गठनमा जुन विलम्ब भइरहेको थियो त्यो चाहिँ फुक्यो नै। अब समिति छिटो गठन होलान्, विधेयकहरू समितिमा जाने, छलफल हुने, संशोधन हुने प्रक्रियाको प्रारम्भ हुन्छ। अब मलाई लाग्छ यो व्यवधान फुकेको छ। अब।
प्रतिनिधि सभा, राष्ट्रिय सभा र संयुक्त समिति गरी 16वटा विषयगत समिति निर्माण हुने व्यवस्था छ। प्रतिनिधि सभामा 10वटा र राष्ट्रिय सभामा 4वटा समिति रहने व्यवस्था गरिएको छ। 2वटा समिति भने दुवै सदनको संयुक्त रूपमा 2 सदन रहनेछ।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।